धरहराभन्दा अग्ला यी पिलरहरू काठमाडौँलाई तराई मधेससँग जोड्ने फास्ट ट्र्याकमा बन्ने पुलका निम्ति ठडाइएका हुन्। 81 मिटरभन्दा अग्ला पिलरहरू ठड्याउने काम यति बेला धमाधम भइरहेको छ। 89वटा पुल र 6वटा सुरुङ मार्ग रहने फास्ट ट्र्याकको काम अहिलेसम्म 35.38% सकिएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यो सडक 2083 चैतसम्म सक्ने लक्ष्य राखिएको छ। 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ लागतमा बन्ने फास्ट ट्र्याकमा अहिलेसम्म 67 अर्ब 9 करोड रुपियाँ खर्च भइसकेको छ। मकवानपुर जिल्लामा पर्ने लेनडाँडा र धेद्रेमा निजगढबाट काठमाडौँतर्फ आउने अनि काठमाडौँबाट निजगढतर्फ जाने दुवै सुरुङ छिचोलिसकिएको छ। त्यस्तै महादेव टारको 3.355 किलोमिटर लामो सुरुङ खन्ने काम भने 60% भन्दा बढी भइसकेको छ। थप 3वटा सुरुङ निर्माणका लागि डिजाइनको काम भइरहेको छ। फास्ट ट्र्याकमा बन्ने 89 पुलमध्ये 85वटा पुलको ठेक्का व्यवस्थापन भएर काम भइरहेको छ। ठेक्का भएका मध्ये 5वटा पुलको निर्माण भने सकिएको छ। फास्ट ट्र्याकको 70.977 किलोमिटरमध्ये 64.47 किमीको मात्रै ठेक्का भएको छ। ललितपुरको खोकना खण्डको 6.5 किमीको ठेक्का भने अझैसम्म हुन सकेको छैन। फास्टट्र्याक कहिलेसम्म बनिसक्ला आम मानिसको चासो देखिन्छ।